छोटकरीमा बताउन चाहेँ। हुन त यो फिल्मको हाम्रो सुटिङ टाइमहरू अवधिहरू चाहिँ धेरै नै थियो, तर पनि एकदमै छोटकरीमा बताउनु पर्दाखेरि हाम्रो सुटिङ टिम एकदमै सहज तरिकाले, सरल तरिकाले हामीसँग सबैजना नै हाम्रो युनिट चाहिँ हामी काम गर्न सक्यौँ। अनि प्रभुलाई धन्यवाद होस्, कतिवटा बाधा अडचनहरू हुँदाहुँदै पनि हामीलाई यो सबै कुराले सहज तरिकाले सिद्ध्याउनलाई प्रभुले अनुग्रह गर्नुभयो।
साउन्ड अलिक ठुलो चाहियो कि यहाँ क्याप्चर गर्दैन।
ठुलो? ओके, ए अझै ठुलो, म फेरि ठुलो भन्दा उहाँसँग बोलेर हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्, किनभने हामी जुन यो टिम क्रस फिल्मको टिम चाहिँ हामी एकदमै यो टिम वर्क नै हो। अनि टिममा रहँदाखेरि हामीलाई सिकाउनु हुनेहरूले, हामीसँगै काम गर्नुहुनेहरूले, साथीहरूले, निर्देशकहरूले हामीलाई एकदमै सबै कुरामा सहायता गर्नुभयो। कतिवटा कुराहरू चाहिँ हामीलाई गाह्रै थियो, कतिवटा परिस्थितिहरू, कहिलेकाहीँ मौसमको कुराहरू, त्यो हुँदाहुँदै पनि यति साह्रो प्रभुको अनुग्रह हामीले थाहा गर्न सक्यौँ। हुन त सबै कुरा सहज तरिकाले भयो भने त्यहाँ त प्रभुको अनुग्रह भनेर हामी सम्झिनलाई पनि गाह्रो हुन्छ होला, तर गाह्रो हुँदाहुँदै पनि त्यही गाह्रो अवस्थामै परमेश्वरले चाहिँ काम गर्नुभएको हामीले थाहा गर्न सक्यौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्ची नै जुन यो फिल्मको उद्देश्य छ कि यसबाट चाहिँ कसरी चाहिँ मानिसहरूलाई प्रभु कहाँ लिएर आउनु र प्रभुलाई नचिन्नु भएकोहरू चाहिँ उत्साहित हुनुभएको होस् र चिन्नुभएकाहरू चाहिँ प्रभुमा उत्साहित हुनुभएको होस्, नचिन्नु भएकोहरू चाहिँ प्रभुमा आउन सक्नुभएको होस् भन्ने हाम्रो जुन यो सुसमाचारको उद्देश्य छ अनि यो सम्पन्न हुन सक्यो। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि सबैजनाले हामीलाई जुन किसिमले सहज तरिकाले भूमिका निभाउनको लागि पनि हामीलाई सहायता गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष गर्नुहुने रूपमा सहायता गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। ओभरअल भन्नुपर्दाखेरि यो टिममा काम गर्दाखेरि मलाई चाहिँ एकदमै आशिषको अनुभव भयो। हुन त मेरो भूमिका फेरि एकदमै अलि डबल पनि देख्न सक्नुहुन्छ, अनि त्यसमा कतिवटा कुराहरू हुँदाहुँदै पनि प्रभुले त्यो सबै कुरामा चाहिँ सहायता गर्नुभयो। धन्यवाद चढाउँछु, धन्यवाद दिन चाहन्छु यो समयको लागि। अनि तपाईँहरू यसरी हामीसँग चाहिँ हामीलाई अझ सहायता पुर्याउनलाई मिडियाका सबै साथीहरूले यसरी हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ रेबिका ढकालज्यू, नायिका, चलचित्रको नायिका। म अर्को एउटा अनुभव साट्ने अवसर पनि दिन चाहेँ अनि चलचित्रको अर्को नायिका निरु बुढा मगरज्यूलाई, अनि यो समय मैले उहाँलाई दिएँ।
हजुर, धन्यवाद र सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैभन्दा त पहिले म स्पेसली हृदयदेखि हार्टलीदेखि म धन्यवाद चढाउँछु मेरो प्रभुलाई। जहाँ प्रभु हुनुहुन्छ उहाँ त सहज काम भइहाल्छ, किनकि उहाँको आशिष हाम्रो हातमा थियो। र स्पेसली धन्यवाद हाम्रो रोशनजीलाई पनि दिन्छु। उहाँ एउटा यस्तो गुरु हुनुहुन्छ कि उहाँ भएपछि हामीलाई काम गर्न कुनै पनि गाह्रो भएन। यदि कुनै यस्तो हुन्छ नि, एउटा आमाले एउटा सन्तानलाई सिकाएको जस्तै गरेर सिकाउनु हुन्थ्यो। त्यसैले मलाई जस हाम्रो क्रस टिमसँग काम गर्नलाई मलाई एकदमै भित्रैदेखि खुसी पनि लाग्यो र सहज पनि लाग्यो। जस मिस गरिरहेको छु त्यो पल पनि, अब क्रस टू पनि बनोस् भनेर। हवस्, यति छोटो, thank you.
अब भने हामी फिल्मको टिजर हेर्नेछौँ। म अनुरोध गर्न चाहन्छु टिजर बजाइदिनु हुनको निम्ति।
हाम्रा सरहरू नसिकाउँदा हेरौँ कस्तो देख्छ।
क्रुसमा हुनुभएको येशूसँग शैतानको हार भएको हो, नाश भएको होइन। यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति यिनीहरूको भन्दा झन् ठुलो छ। पाप र दुष्टताले भरिएका पाप र दुष्टताले भरिँदै गएको यो संसारमा परमेश्वरको ज्योति प्रकाश पार्न चाहन्छु। बाटो, सत्य र जीवन दिनुहुने ख्रीष्ट येशूको मार्ग देखाउन चाहन्छु।
ल।
हामीले नायिकाहरूको अनुभव सुनिसकेका छौँ, टिजर हेरिसकेका छौँ र यो समय चाहिँ म लेखक, निर्देशक अनि फिल्मको नायक रोशन सेवकज्यूलाई यो समय म दिन चाहन्छु। उहाँले आफ्नो अनुभव, फिल्म के कसो अनि सम्पूर्ण फिल्मको बारेमा चाहिँ उहाँले बताउनुहुनेछ। अनि यो समय मैले रोशनज्यूलाई दिन चाहेँ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई एउटा फिल्मको लागि चुन्नु भएकोमा र विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभु येशूले पहिलो प्राथमिकता चाहिँ मिडियालाई दिनुभएको छ, किनभने जाओ र पृथ्वीको अन्तसम्म प्रभुको सुसमाचार सुनाऊ। यो मिडियाको काम चाहिँ प्रभुले पहिलो प्राथमिकता राख्नुभएको छ। र आज तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई असल मित्रहरू, तपाईँहरू जस्तो असल मित्रहरू चाहिँ मलाई दिनुभएको छ, जसले सेवक फिल्म्सको भिजनलाई, एउटा दर्शनलाई चाहिँ धेरै मानिसहरूको माझमा पुर्याउने काम हजुरहरूले गरिदिइरहनु भएको छ। हजुरहरूकै कारणले चाहिँ एउटा सेवक फिल्म्सको एउटा सेवकाई चाहिँ धेरै मानिसहरूको माझमा चाहिँ पुगिरहेको छ। र अपेक्षा 1, अपेक्षा 2 पछि चाहिँ अहिले क्रस मुभी निर्माण गरेको छु। क्रस मुभीको मेन सन्देश भनेकै क्रुसमा हुनुभएको येशूसँग शैतानको हार मात्र भएको छ, नाश भएको छैन। त्यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति झनै ठुलो छ। त्यसकारणले पवित्र आत्माको शक्ति र परमेश्वरको आत्मिक हात हतियार धारण गरी हामी आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने सन्देश लिएर निर्माण भएको हो। र हाम्रो लडाइँ भनेको रगत र शरीरको लडाइँ होइन, हाम्रो लडाइँ पाप, खराब, दुष्ट कुरा र शैतानबाट आउने जति पनि खराब कुरा छ त्यसको विरुद्धमा हाम्रो लडाइँ हो। र यो लडाइँको लागि हामी परमेश्वरको आत्मिक हात हतियार धारण गरी आत्मिक रूपमा बलियो हुनु आवश्यक छ र हुनुपर्छ भन्ने सन्देश लिएर यो क्रस मुभी निर्माण भएको छ। र जसमा मलाई कलाकारहरू धेरैले साथ दिनुभएको जस्तो साथ दिनुभएको छ। देविका ढकालले, उहाँ यो फिल्मको मेन सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो निरु मगरजीले पनि यो फिल्ममा एउटा कलाकारको रूपमा साथसाथै धेरै कुराहरूमा उहाँले सहायता गर्नुभएको छ। त्यसगरी मेरो मित्र भनौँ, भाइ भनौँ, सुरुदेखिको सेवक फिल्म्समा एकदमै सहायता गरिरहनु भएको राजु श्रेष्ठ, जसले विगतका दिनहरूदेखि अहिलेसम्म साथ दिइरहनु भएको छ। त्यसै गरी हाम्रो बिन्दा, उहाँ एउटा एसिस्टेन्ट डाइरेक्टरको साथसाथै उहाँले यस फिल्ममा राम्रो भूमिका, एउटा कथावस्तु भित्रको पात्रलाई राम्रो न्याय पनि गर्नुभएको छ। त्यसै गरी मेरो मित्र फलितजीलाई, सरोज सर लगायत हाम्रो जीवन सर, अनि मैले छुटाउन नहुने व्यक्ति हुनुहुन्छ हाम्रो सुमन मगर, जसले चाहिँ सेवक फिल्म्सलाई धेरै नै सहायता गरिरहनु भएको छ। उहाँले हुन त उहाँको सहायता भनेकै सबैलाई मिठो खाना खुवाउनु र उहाँले हाम्रो मिडिया क्षेत्रको साथीहरूलाई मात्रै नभएर धेरै कुराहरूमा उहाँको सहायताको ठुलो हृदय छ। त्यसै गरी मलाई अमेरिकामा बस्नुभएका हाम्रो डेभिड लुम्जेल भाइलाई सम्झिन चाहन्छु। भाइले अपेक्षा 1देखि अपेक्षा 2देखि अहिले क्रस मुभीमा आर्थिक कुरादेखि लिएर धेरै कुराहरूमा सहायता गरिरहनु भएको छ। त्यसै गरी हाम्रो नरेन्द्र लोहनीजी अनि पावल राई अनि विश्वास यादव लगायतका धेरै मित्रहरूलाई म यो आजको दिनमा सम्झिन चाहन्छु। त्यसै गरी सरोज सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक सहायता साथसाथै उहाँले एउटा कलाकारको भूमिकामा पनि यो क्रस मुभीमा सहायता गर्नुभएको छ। र समग्रमा भन्नुपर्दाखेरि हामी सबैको उद्देश्य जुन जुन क्षेत्रमा जसरी हामीले काम गरेको छौँ, अन्तिमको उद्देश्य भने हामी सबैको परमेश्वरको महान आज्ञा पुरा गर्नु हो, अर्थात् परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउनु हो। हिजोको दिनमा हामीले विभिन्न तरिकाले गऱ्यौँ होला, तर अबको दिनमा भने चाहिँ यो देशमा एउटा कलाकारिताद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूको माझमा पुग्दैछ। अनि आज सुनाउने दिन भन्दा नि देखाउने दिन आएको छ। पावलले भने जस्तै ख्रीष्टको पत्र तिमीहरू न हो, आज ख्रीष्टको पत्र हामी नै हो। र हाम्रो जीवनद्वारा नै एउटा भनौँ न, हाम्रो जीवनद्वारा नै मानिसहरूको माझमा चाहिँ ख्रीष्ट प्रभुलाई सुनाउने दिन आएको छ। र त्यसै गरी हामीले एउटा क्रस, एउटा कलाकारिताको मार्फत चाहिँ मानिसहरूको माझमा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ पुर्याउने काम गरिरहेको छौँ र हजुरहरूको उपस्थितिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो डाइरेक्टर रोशन सेवकज्यूलाई, उहाँले आफ्नो कुराहरू राख्नु भइसकेको छ। यो समय भने म तपाईँहरूलाई दिन चाहन्छु, हामी केही छन् सल्लाह के अरे उहाँहरूलाई सोध्नुपर्ने कुराहरू, केही प्रश्नहरू उब्जेका छन् अथवा केही कसो छन् भनेर भन्यो भने चाहिँ उहाँहरू हाम्रो अगाडि डेस्कमा हुनुहुन्छ, हामी उहाँहरूलाई सोध्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, अन्तर्क्रिया गर्न सक्छौँ। यो समय चाहिँ मैले तपाईँहरूलाई दिन चाहेँ, केही छन् भने, केही प्रश्नहरू छन् भने, केही जिज्ञासाहरू छन् भने, अनि हाम्रो यहाँ डाइरेक्टर रोशनजी हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, रेविकाज्यूहरू हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। उहाँहरूको टिम भइरहेको बेलामा, यहाँनिर सबैजना भइरहेको बेलामा तपाईँहरूसँग फिल्मसँग रिलेटेड, उहाँको चलचित्रसँग रिलेटेड, उहाँको सेवासँग रिलेटेड, उहाँको दर्शनसँग रिलेटेड केही प्रश्नहरू छन् भने यो समय तपाईँहरूलाई दिन चाहेँ। केही छन् भने यो समय सोध्न सक्नुहुनेछ।
फिल्म बनाउन सजिलो छ कि रोशनजी चलाउन सजिलो छ?
वास्तवमा कुनै कुरो पनि सजिलो छैन अनि सजिलै कुरा चाहिँ महत्त्व पनि हुन्न होला है। अनि फिल्म बनाउन पनि त्यत्तिकै गाह्रो छ र फिल्म चलाउन झनै गाह्रो छ। अनि तर हजुरहरू जस्तो असल मित्रहरू, पत्रकारहरू मित्रहरू भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ सहज बाटै भइरहेको छ, असम्भव चाहिँ केही भएको छैन, सबै कुरा सम्भव प्रभुमा।
यसको कति लगानीमा यो फिल्म बन्यो होला नि, यसो भन्न मिल्छ भन्नु?
अब लगानीकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो पारिश्रमिक बाहेक चाहिँ एउटा फिल्ममा देखेको लगानी चाहिँ लगभग हाम्रो 18देखि अब पब्लिसिटी सबै हुँदाखेरि चाहिँ 20-22सम्म चाहिँ भेट्छ होला। ठ्याक्कै त्यो बजेट अब फाइनलमा चाहिँ आउँछ होला बजेट, त्यतिखेर चाहिँ म हजुरलाई भन्छु।
अब अर्को हामीले मुभी देख्न पाउँछ कि पाउँदैन फेरि यो कहिले?
पहिले यही देखौँ।
एकदमै धन्यवाद, प्रश्नको लागि एकदमै धन्यवाद छ।
अर्कोको लागि के छ प्लान?
यो क्रस वानमा चाहिँ फाइनल्ली हुन त अब मैले अहिले बनाएको अपेक्षा वान पनि क्लियर थिएन, टूमा आइसकेपछि कति कुराहरू क्लियर भयो। त्यस्तै गरी यो अपेक्षा के अरे क्रस फिल्ममा पनि हामीले कतिवटा कुराहरू क्लियर रूपमा भइसकेको छैन होइन, मतलब यो फिल्मको एउटा छैन।
कथा समेटिया छैन।
त्यस कारणले यो यदि दर्शकहरूले मन पराउनु भयो, यसको लागि हामीलाई उत्साहित भयो भने अवश्य नै क्रस टू पनि आउनेछ छिट्टै।
यो प्रश्न गर्नु चाहिँ किन भन्दाखेरि म्याक्सिमम् अहिले चाहिँ फिल्म बनाउने जो मेकरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा दुइटा बनाउने बित्तिकै करङ भाँचिया जस्तै अपङ्ग भइहाल्छ, किन चल्नलाई गाह्रो छ नि त। विशेष गरी त्यहाँबाट हाम्रो सम्प्रदायमा, क्रिस्चियन सम्प्रदायमा नि एकदम कम भएको छ। यस कारणले गर्दा मैले तपाईँलाई यो प्रश्न राखेको हो। यसबाट चाहिँ तपाईँको विगतका फिल्म बनाए र कतिको मुनाफा अथवा तपाईँलाई जीविका चलाउन, फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउन कतिको तपाईँलाई सहज भएर यसबाट तपाईँले के अपेक्षा राख्नुभएको छ त्यो?
हुन त मैले यो क्षेत्रलाई सेवकाईको हिसाबमा हेरेको छु, मैले यसलाई बिजनेसको हिसाबमा हेरेको पनि छैन र मैले कहिले पनि घाटा नोक्सान मैले देख्दिनँ। अनि मेरो एउटै उद्देश्य हुन्छ कि फिल्मद्वारा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुगोस् र यो संसार चाहिँ शैतानले शासन गरेको भन्छ होइन, यो भन्न चाहेको संसार चाहिँ के अरे शैतान चाहिँ यो संसारको शासक हो। अनि मेरो युद्ध चाहिँ खराब कुराको लागि हो, अनि असल कुरा चाहिँ खराब कुरालाई जित्न चाहिँ परमेश्वरको जीवित वचनले मात्र सक्छ। अनि त्यो जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउने उद्देश्य मात्र हो र यसलाई मैले कहिले पनि फाइदा नोक्सान, यसपछिको दुःख कष्ट, यसपछिको बदनामीको कुराहरू केही पनि सोचेको छैन।
ओके।
अरू केही लागेको कुराहरू भन्नुहोस् न, अब उहाँहरूले पनि जवाब दिनुहुन्छ होला, मैले मात्र बोलेको।
मेरो एउटा प्रश्न, यो जसरी तपाईँले भन्दै हुनुहुन्छ, तर जस्तो तपाईँले सेवकाई गर्दा पनि तपाईँ, किनभने बाइबलले भन्छ तपाईँ जुन ठाउँबाट होइन सुसमाचार प्रचार गर्ने त सुसमाचार प्रचारबाटै खाओस् भने जस्तै तपाईँको त यो फिल्ड हो नि त। अनि यो एउटा व्यावसायिक रूपमा हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हुन त मलाई पनि एक किसिमको डर चाहिँ जहिले पनि लागिरहेको छ कि मैले यो फिल्म पछि अर्को फिल्म बनाउन सक्छु कि सक्दिनँ, किन भन्दाखेरि आर्थिक कुरामा म धेरै दबिएको हुन्छु अनि हमेसा मलाई डर लाग्छ, मलाई मेरो सायद यही फिल्म अन्तिम होला जस्तो लाग्छ। त्यस कारणले मेरो भएभरको प्रभुबाट आएको ज्ञान बुद्धिहरू चाहिँ फिल्ममै लगाउँछु। अनि पछि फेरि त्यही कुराले चाहिँ प्रभुले फेरि अर्को बाटो खोलिरहनु भएको छ र अहिलेसम्म प्रभुले मेरो लागि एउटा फिल्मको बाटो चाहिँ खोलिदिइराख्नु भएको छ र उहाँमै मेरो भरोसा आशा छ। आगामी दिनहरूमा नि उहाँले नै यही किसिमको सहज वातावरण सिर्जना गर्नुहुन्छ भन्ने।
जस्तो न्यू मुभी मेकरहरूको लागि, किनभने कतिजना चाहिँ अब एउटा व्यावसायिक रूपमा यसलाई प्रयोग गर्दछन् नि त, छन् त्यस्तो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यसको भविष्य के देख्नुहुन्छ?
हजुर, मेरो विचारमा चाहिँ हुन चाहिँ क्रिस्चियन मुभी भनेपछि क्रिस्चियनपन नै आउनुपर्छ है। हिजोको दिनमा नेपाली फिल्महरूले हिन्दी फिल्मको कपी गरिरहेका थिए होइन, ओरिजिनल हिन्दी फिल्म हुँदा हुँदा डुप्लिकेट किन नेपाली फिल्म हेर्ने होइन। तब पछि के बुझाइ भयो भन्दाखेरि नेपाली फिल्म बनाउनलाई चाहिँ नेपालीपन नै हुनुपर्छ। त्यसलाई क्रिस्चियन फिल्म बनाउनु छ भने चाहिँ क्रिस्चियन दर्शकहरूको लागि हो भने चाहिँ क्रिस्चियनपन नै चाहिन्छ, अर्थात् परमेश्वरको जीवित वचन नै चाहिन्छ। अनि त्यो फिल्म चाहिँ हेर्दाखेरि सम्पूर्ण विश्वासीहरूलाई लागोस् कि त्यो फिल्ममा चाहिँ आफूलाई देखुन्, आफ्नो वरिपरि भइरहेको घटनाहरूलाई देखुन्, अथवा प्रभुबाट आउने आशिषको कुराहरू चाहिँ त्यो फिल्ममा महसुस गरून्। अनि फिल्म बनाउने व्यक्तिहरूले पनि हामीले फिल्म बनाइसकेपछि कस्तो व्यक्तिहरूलाई देखाउँदैछौँ, यो चाहिँ हाम्रो हेर्ने दर्शक कस्तो छन्, त्यो कुराहरूलाई चाहिँ अध्ययन गरेर गऱ्यो भने सायद सफल होइन्छ होला।
जस्तो
कलाकारको छनौट कसरी गर्नु?
कलाकारको छनौट पहिलो सुरु त कथावस्तुले मागेको पात्र कस्तो छ त्यो अनुसारले।
धेरैजनाको जनगुनासो छ कि जस्तो।
अरूले पनि बोल्नु।
हजुर, ए मैले प्रश्नै बिर्सेँ नि तपाईँ। धेरैजना, हजुर, मैले प्रश्नै बिर्सेँ।
म सोधिहालेँ ल।
हजुर हजुर।
मेरो प्रश्न चाहिँ के हो भने, हुन त यो तपाईँलाई कतिको अहिले सोध्नलाई त्यो ऊ हो, तर पनि भन्न खोजेको चाहिँ क्रिस्चियन मुभी चाहिँ हामीले नेपाली हलहरूमा चाहिँ कहिले देख्न पाउँछौँ? यो क्वालिटीको कारणले हो कि अरू कुनै कारणले हो कि देख्न पाउँछौँ कि पाउँदैनौँ त्यो?
सेन्सर कट भइहाल्छ।
अब होइन, क्वालिटी भन्दाखेरि पनि एउटा कुरा आर्थिकै कुराहरू रहन्छ। हामी क्रिस्चियन मुभी बनाउँदाखेरि हाम्रो दर्शक सीमित मात्र भएको कारणले भनौँ कि अथवा व्यावसायिक रूपले हिसाबले अगाडि बढ्न नसकेको कारण है, हामीसँग सीमित स्रोत साधन बजेट हुन्छ। त्यसले गर्दाखेरि हलसम्म पुऱ्याउनु भनेको चाहिँ हाम्रो अहिले बनाएको फिल्मभन्दा त्यसको डबल चाहिँ पब्लिसिटीको लागि मात्र खर्च हुन्छ। यदि भोलिको दिनमा त्यस्तो कुनै निर्माता हामीले भेटाएको खण्डमा, सेवक फिल्म्सले कुनै त्यस्तो निर्माता पाएको खण्डमा चाहिँ हलसम्म पुऱ्याउने उद्देश्य हो र आउँछ पनि।
Yes.
र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अबको दिनमा सबैभन्दा उत्कृष्ट राम्रो चाहिँ इसाई चलचित्र बन्छ। किन भन्दाखेरि अरू मुभीहरूमा मनोरञ्जन र एउटा म्यासेज मात्र हुन्छ भने क्रिस्चियन मुभीमा सत्य परमेश्वरको वचन हुन्छ, अनि परमेश्वरको वचन जीवित छ, अनि जीवित वचनमा चाहिँ जीवन छ, अनि क्रिस्चियन मुभीहरूबाट चाहिँ मानिसहरूले जीवन पाउँछन्।
Good, good, good.
मेरो प्रश्न अब चाहिँ आयो है, जस्तो लगातार हाम्रो बनिरहेको फिल्म चाहिँ कस्तो छ भने मुभी चाहिँ एउटै कथामा के सरर क्रिस्चियनभित्र मात्रै भयो होइन, क्रिस्चियनकै कथाभित्र मात्रै रिमोलिएको छ होइन, त्यहीँभित्र मात्रै त्यही एउटै कथा विश्वास गर्ने, यति मात्रै विश्वास गर्ने, सुसमाचार हुने होइन, त्यसपछि विश्वास गर्ने सिद्धिने खालको छ नि त। जस्तो यसमा चाहिँ के कुरा चाहिँ नयाँ आएको छ, त्योभन्दा फरक चाहिँ श्रोता दर्शकले चाहिँ के पाउँछ
अब फेरि सबै आउने भन्यो भने फेरि फिल्म नहेर्नु नहोला भन्ने चाहिँ डर लागेको छ।
होइन? त्यसको आशय
होइन, भन्न चाहेँ मैले, हजुरले भन्नुभयो नि।
हुन्छ, हुन त अघि ट्रेलरमा पनि टिजरमा पनि देखिसक्नुभयो होइन, केही कुराहरू जुन कुरा चाहिँ हेर्नै पर्नेछ भन्ने खालको त हामीलाई लाग्छ, किनभने यो अझै पृथक किसिमले बनेको छ। यसका कथाहरू अघि हजुरले भन्नुभएको जस्तै गरिकन हरेकचोटि हामी विश्वास गर्ने नगर्ने भन्ने कुरा मात्र नभइकन अब यो चाहिँ यसमा चाहिँ हाम्रो विश्वासमा कतिवटा कुराहरू चाहिन्छ त, के हो त अब यो येशूसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा म कसरी जिउन पर्छ त भन्ने कुरा पनि त छ नि। हरेकचोटि सुसमाचार भनेको बताउने कुराहरू मात्र होइन, यो चाहिँ हाम्रो जीवनबाट देखिने, पावलले भने जस्तै हामी त देखिने पत्रहरू हौँ। यसै कारणले गर्दा त्यो चाहिँ जुन फिल्ममा देखाएका कथा वस्तुहरू छन् त्यो अरू किसिमले चाहिँ अब वचनमा आधारित रहेर पृथक छ भने अवश्य पनि हेर्नुहुन्छ। अनि यसमा पनि त्यही छुट्टै नयाँ किसिमको तपाईँले पाउनुहुन्छ। हामीलाई विश्वास गर्नेहरूलाई त्यो वचन यदि हामी छौँ भने त्यहाँ चाहिँ के चाहिँ नयाँ छ भन्ने कुरा त हामीलाई नलाग्न सक्छ, तर हेरिने कुरामा जुन फिल्म बनेको छ यो नयाँ फिल्म चाहिँ नयाँ किसिमले नै बनेको छ भन्ने हामीलाई विश्वास छ।
ख्रिस्ट विश्वास नगर्नेको लागि चाहिँ के छ?
हजुर,
प्रभुलाई विश्वास नगर्नेको लागि चाहिँ के छ?
हो, सुसमाचार छ अवश्य पनि, किनभने त्यहाँ अन्धकार अघि सरले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ जुन चाहिँ आत्मिक युद्धको कुराहरू छ, शैतान चाहिँ संसारको शासक हो अनि यहीँनिर छ ऊ, अनि अब योसँग लड्नको लागि हामी अब शारीरिक युद्ध त होइन अवश्य पनि, यो त आत्मिक युद्ध हो। अनि यसमा जिउनको लागि हामी ख्रिस्टमा रहेर कसरी हामी उहाँको अधीनतामा जिउन सक्छौँ त? एउटा जवान मानिस भएर अथवा हरेक किसिमका हरेक लेभलका मानिसहरू हामी कसरी जिइरहेका छौँ त? हाम्रो क्रिस्चियन जीवन चरित्र कस्तो हामी त्यो तरिकाले जिउँदैछौँ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ स्पष्ट तरिकाले देखाउन खोजिएको छ। अनि विशेष गरी अझ यो भन्नुपर्दा जवानहरूलाई पनि जुन किसिमले हाम्रो यो प्रेमका कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ कसरी हामी ख्रिस्टको अधीनतामा रहन सक्छौँ भन्ने कुराहरू देखाइएको छ।
मेरो चाहिँ डाइरेक्टर साहबलाई
डाइरेक्टर उसलाई सोध्नु न।
उहाँलाई नै छ है। यो छ नि तपाईँको प्रायः क्रिस्चियन मुभीमा देखेका विश्वासीले थाहा भइरहेको कुरा मात्रै उतार्छ होइन। अनि त्यसमा दुईवटा छ, त्यसमा अलिक सस्पेन्स छ। अनि तपाईँको त्यो भित्र भएको विकृतिहरूलाई नदेखाउनु कारण चाहिँ अब पास्टरहरू अथवा विश्वासीहरूले मन पराएर फिल्म हेरिदियोस् भन्ने हिसाबले मात्रै देखाउनुहुन्छ कि अथवा त्यो भित्र भएको कति कुराहरू विश्वासीहरूलाई थाहा नभएको नदेखेको कुराहरू पनि छ कि भित्र धेरै ठुलो छ। त्यस्तो कुराहरू चाहिँ नआउनु कारण के हो एउटा। अर्को कुरा चाहिँ प्रायः क्रिस्चियन मुभीमा डिरेक्सन गर्ने अनि प्रड्युसर नै हिरो बनिरहेको हुन्छ। अनि फेरि यो फेरि घातक होइन है। वास्तवमा अरू मुभी जस्तो चाहिँ अडिसन लिएर नल्याउनुको कारण चाहिँ के हो?
कथाले मागेर होला नि।
हुन्छ, हजुरको प्रश्नको लागि एकदमै धन्यवाद।
दुईवटा पहिलो फर्स्टको भन्नुहोस्।
म सिधै भन्नुपर्दाखेरि चाहिँ एउटा त सोच, साधन, बजेट अनुसार काम गर्नुपर्ने हुन्छ। हामीसँग कुनै पनि त्यस्तो अहिलेसम्म कुनै पनि क्रिस्चियन मुभीमा करोड इन्भेस्ट गरेर कसैले पनि गरेको छैन होला। अनि मेन कुरो सोच, साधन र बजेट अनुसार चल्नुपर्ने हुन्छ। त्यस कारणले 10जनाले गर्ने काम एकैजनाले गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ मैले क्रिस्चियन क्षेत्रको विकृति किन यो त नदेखाएको भन्ने कुरामा चाहिँ मैले सुसमाचार सुनाउनको लागि तयार भएको हो। सुसमाचार भनेको आफूभित्रै एउटा राम्रो शब्द हो होइन। शुभ समाचार, विकृति विसङ्गति त अरू फिल्मले नै देखाइरहेको छ नि होइन।
होइन, मैले भनेको चाहिँ त्योबाट बच्ने कुरो चाहिँ किन देखाएन कि त्यस्तो भित्र कुरालाई देखाएर त्यसबाट चाहिँ यसरी बच्छ भन्ने आइडिया चाहिँ किन दिएन? सुसमाचार त सबैजनालाई थाहा छ, विश्वास गर्नेहरूले सुसमाचार राम्रो हो भनेर।
यसमा त दिएको छ
होइन, तपाईँले सायद अघिको पहिलाको फिल्महरूमा नि हेर्नु होला, त्यसमा नि दिएकै छौँ होइन।
अनि प्रत्येक फिल्ममा सुसमाचार चाहिँ छ कि?
अनि यसमा पनि छ, जस्तो मान्छे परमेश्वरसँगको उसको नजिकता, उसको सम्बन्ध भएन भने चाहिँ उसलाई खराब कुराले कसरी जित्छ भन्ने विषयवस्तुमा छ। यो एउटा आत्मिक रूपमा हामी बलियो भएन भने चाहिँ दुष्ट शैतानले चाहिँ कसरी मानिसलाई आक्रमण गर्छ, उसको जीवन कसरी चलाउँछ भन्ने कुरा चाहिँ यसमा छ।
फाइट नै खतरा छ।
मेरो प्रश्न हाम्रो राजु सरलाई।
हजुर सर।
अनि राजु सर चाहिँ फिल्म खेल्दै त्यसपछि फिल्म खेल्दा खेल्दै प्रभुमा विश्वास गर्नुभएको व्यक्तित्व हुनुहुन्छ।
ओके।
यो चाहिँ हामीले गर्व गर्नुपर्छ। हाम्रो रोशन सरले फिल्म खेलाएर उहाँले प्रभुमा ल्याउनु भएको हो। यो फिल्मको प्रभाव ठुलो छ क्रिस्चियन समुदायमा, अनि जसले प्रभुमा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि पनि एउटा फिल्मको चाहिँ साह्रै नै ठुलो प्रभाव छ। अब तपाईँलाई अब तपाईँहरू सँगै हुनुहुन्छ होइन, लगभग 3टा फिल्ममा हामी सँगै देखिरहेका छौँ। अब यो फिल्ममा तपाईँ अब एक्टिङ गर्दै हुनुहुन्छ होइन, एउटा कलाकारिताको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। कति बेलामा चाहिँ अब फिल्मले जुन विषयवस्तुलाई उठान गरेको छ त्यो बेलामा कलाकारहरूले कति सम्म न्याय गर्छन् वा त्यो न्यायमा चाहिँ पुग्छन् कि पुग्दैन, तपाईँलाई के अनुभव छ? 3टा फिल्म खेलिसक्नुभयो क्रिस्चियनको।
अब म चाहिँ एउटा कुरा पहिलो सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद है। र उहाँ र मेरो चाहिँ भेट चाहिँ पहिला चाहिँ एउटा मुभीमा भेट भएको थियो र त्यसपछि लगतै उहाँले अपेक्षा वान होइन, पहिला दर्शन भनेर गरेको थियो, त्यो हाम्रो प्राविधिक कुरा के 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 बिग्रियो कि। अनि त्यसपछि जो उहाँलाई पहिला दोस्रो कुरो उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि नै म अहिले यसरी बोलिरहेको छु। क्रिस्चियन क्षेत्रमा मैले अपेक्षा 1, 2 र अहिले क्रस गर्दाखेरि हाम्रो तेस्रो कोसिस चाहिँ सफल भएको छ होइन। र यहाँहरू हाम्रो मिडियाको साथीहरू सबैजनालाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। अब म चाहिँ क्यारेक्टरलाई, अब म चाहिँ त्यो क्यारेक्टरलाई फिट छ कि छैन होइन, एउटा त्यो जो राइटरले लेख्नुहुन्छ अनि त्यसपछि डाइरेक्सन गर्नुहुन्छ डाइरेक्टरले होइन, अब जहाँसम्म फिट हुन्छ अब त्यो डाइरेक्टरले भन्नुहुन्छ त्यहीसँग मात्र खेल्न चाहन्छु, किनभने मलाई फिट छैन भनेदेखि चाहिँ अब किनभने अब मेरो ठाउँमा चाहिँ मभन्दा अलि 40 वर्षको व्यक्ति हुनुहुन्छ होइन, त्यो क्यारेक्टरमा गर्न सक्दिनँ किनभने मलाई सुहाउँदैन नि त। अब मैले जहाँसम्म न्याय गर्न सकिन्छ त्यो क्यारेक्टरलाई त्यहाँसम्म मात्रै खेल्न चाहन्छु र चाहे पनि। र साथसाथै हामी सेवक फिल्म्सबाट चाहिँ यो तिनवटा चलचित्र बनाउने बेला चाहिँ जहाँसम्म यहाँसम्म आउने बेला चाहिँ अब सायद अब राजु श्रेष्ठ होइन, अब प्रभुलाई मैले पाएँ होइन, एउटा अपेक्षा वानबाट हो। दोस्रोमा मैले दोस्रो अपेक्षा टूमा चाहिँ मैले चाहिँ के भन्छ मैले बप्तिस्मा लिएँ मैले भनौँ न होइन। अनि अहिले क्रसमा आउँदाखेरि चाहिँ खासै अब क्रसको मुख्य त क्रसकै कुरा गरौँ होइन, यसकै पब्लिसिटी गरिरहेको छौँ हामी सबैजना होइन।
उहाँको क्यारेक्टर चाहिँ टूमा गएपछि मात्रै अझ खोलिन्छ।
मेरो चाहिँ थोरै छ तर एकदम कडा छ कि, किनभने म चाहिँ गाडीमा झर्छौँ कि सर, उहाँहरू बाइकमा आउनुहुन्छ, पैदल आउनुहुन्छ, बसमा आउनुहुन्छ, तर म चाहिँ गाडीमा आउँछु कि, किन भन्दाखेरि मेरो थोरै छ तर मिठो छ नि त। अनि क्रस मुभी जस हामीले क्रस मुभी धेरै दुःख त हरेक कुरामा छ कि रोशन सरले भन्नुभयो र कलाकार साथीहरू सबैजना हुनुहुन्छ होइन। हामीले म म्यानेजमेन्ट मेन भूमिका भनेको मेरो भनेको यो तिनवटा चलचित्र म खुद आफै म्यानेजमेन्ट आफ्नै चलचित्र होइन, किनभने अब आफूले गरेर नै राम्रो हुने र आफूले गरेर नै सक्सेस हुने हो कि। अनि सुसमाचारको लागि प्रभुलाई पाएँ, त्यो सबैभन्दा ठुलो कुरा त मेरो लागि त्यही हो। मैले प्रभुलाई पाएँ होइन, जिउन सिकेँ होइन, जिउने तरिका धेरै फरक हुन्छ। अब धेरै बोल्न चाहेन, धेरै बोल्न पनि आउँदैन मलाई खास गरी होइन।
अनि यसै गरी नयाँ नयाँ फिल्महरू बनाउँदा विश्वास गर्दै जाओस् हाम्रो रोशन सेवकजीलाई, हामी त्यही आशा गर्छौँ।
र
अर्को
अन्तिममा एउटा कुरा भन्न चाहेँ मैले होइन, हरेक विश्वासी सबैजना अगुवा पास्टर सबैजना हुनुहुन्छ होइन। हामीले चलचित्र जुन ठाउँमा देखाउँछौँ उहाँहरूले पनि अलिकति समय 1 घन्टा 1.5 घन्टा छुट्याएर बसेर हेरिदिनु भयो भने र त्यसको साथसाथै होइन विश्वास नगरेका अब संसारमा हाम्रो विश्वास नगरेका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले एक एकजनालाई ल्याउनु भयो भने त्यही हामीलाई खुसी ठुलो कुरा सुसमाचार सुनाउने हामीलाई अलिकति धेरै नै हौसला बढ्थ्यो कि।
हुन्छ, धन्यवाद। अब
हाम्रो बिन्दा थिङ हुनुहुन्छ एसिस्टेन्ट डाइरेक्टर यसको, अनि उहाँ धेरै लामो समयदेखि चिनेको छु मैले, धेरै फिल्महरू खेल्नु भएको छ, हिँड्नु भएको छ, धेरै राम्रै हुनुहुन्छ है। अनि यो इसाई चलचित्रमा यसरी छिर्नुभयो, डिरेक्टर नै गर्नुभएको छ यसमा होइन, जो एसिस्टेन्टको रूपमा हुनुहुन्छ अनि कलाकार नै खेल्नुहुन्छ, अनि बाहिरी अरू चलचित्रमा काम गर्नु र इसाई क्षेत्रमा काम गर्नुमा तपाईँले के फरक पाउनु भएको छ, कस्तो अनुभव छ, अलिकति छोटो बताइदिनुहोस् न।
Okay, thank you so much प्रश्नको लागि। एक्चुअली झुट बोल्ने कुरा भएन, म क्रिस्चियन होइन।
मलाई थाहा छ, त्यही भएर सोधेको।
हजुरलाई सबै थाहा छ, हाम्रो रोशन सरलाई पनि थाहा छ होइन। म चाहिँ अब क्रिस्चियन मुभी चाहिँ मेरो फर्स्ट हो। मैले फर्स्ट मेरो इनिसियल भनेको चाहिँ नेपाली मुभीबाट हो। मैले दुई तिनवटा नेपाली मुभीहरू गरेको छु र म चाहिँ एसिस्टेन्ट डिरेक्टर प्लस एउटा मेजर क्यारेक्टर नै भन्नु मिल्छ होइन। मेजर क्यारेक्टर एउटा म एक्चुअली चाहिँ एसिस्टेन्ट डिरेक्टरको लागि उहाँले मलाई बोलाउनु भएको हो, उहाँको सपोर्टको लागि उहाँलाई एसिस्टेन्टको लागि बोलाउनु भएको हो। अनि काम गर्दै जाँदाखेरि एउटा क्यारेक्टर पनि उहाँले मलाई दिनुभयो अनि मैले हेरेँ, स्टडी गरेँ, मलाई मन परेको क्यारेक्टर हो। किनकि म चाहिँ यो कलाकारितामा, कलामा न धर्म हुन्छ, न संस्कृति हुन्छ, न कुनै जात हुन्छ, कुनै परिवेश हुन्छ। कला भनेको सबै पक्षलाई समेट्न सक्नुपर्छ कलाले, र त्यो सबै पक्षलाई समेट्ने कारणले गर्दाखेरि मैले इसाई यो क्रिस्चियन चलचित्रमा पनि किन म हिन्दू भए पनि या बुद्धिस्ट भए पनि मैले काम गर्न किन नहुने, मेरो कर्म हो नि, मेरो कर्म नै मेरो लागि सबैभन्दा ठुलो धर्म हो। मैले धर्मलाई रिलेट गर्न चाहिनँ, मैले आफ्नो कर्मलाई रिलेट गरेँ। म कर्म गर्ने मान्छे, कर्म गरेर खाने मान्छे, म कर्म गरेर नै ठुलो धर्म गर्छु भनेर मैले धर्मको फिल्म भनेर हेरिनँ। सो ओके म गर्छु भने गरेँ। काम गर्दै जाँदाखेरि यति राम्रो इन्भाइरोमेन्ट क्रिएट भयो नि, ओ my God, यति राम्रो के मैले क्रिस्चियन व्यक्तिहरूसँग खासै मेरो त्यति राम्रो रिलेसन थिएन भनौँ न होइन। तर उहाँहरू सबैजनाको यति राम्रो त्यो बिहेभियर, यति राम्रो ट्रिट गर्ने, त्यो एकअर्कालाई यति धेरै केयर गर्ने, यति धेरै कोअपरेटिभ, यति धेरै सपोर्टिभ होइन। यो कुरा चाहिँ मलाई एकदमै अरू मुभीहरूमा भन्दा, नेपाली मुभीहरूमा भन्दा क्रिस्चियन मुभी गर्दाखेरिको चाहिँ एकदमै कोअपरेटिभ र एकदमै सपोर्टिभ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। त्यो चाहिँ मैले क्रिस्चियन मुभीको टिमबाट पाएको हो। र I would like thank you so much Roshan sir र रेबेका the, entire टिमलाई नै thank you so much भन्न चाहन्छु। र हस्, thank you.
Okay, thank you, thank you.